नमस्कार श्रोताबिन्द। श्रोता मित्र, कार्यक्रम साझा फुलबारीमा हामी हाम्रो समाजमा रहेका विभिन्न धर्म, संस्कृति, संस्कार, परम्परा र समुदायलाई अटाउने गरी तयार पारिएको कार्यक्रम हो। श्रोता मित्र, आज हामी 21औं शताब्दीमा छौँ। विज्ञानको नयाँ नयाँ आविष्कारसँगै यहाँ दिनानुदिन हामीले नसोचेका भनौँ वा कल्पना नगरेका हजारौँ परिवर्तनहरू भइरहेका छन्। यस्ता परिवर्तनहरूले हाम्रो धर्म, संस्कृति र परम्पराहरू समेत हराउनै लागिरहेको छ। हामी यो कार्यक्रममा यिनै हराउनै लागिरहेको धर्म, संस्कृति र परम्परालाई उजागर गर्ने प्रयास गर्नेछौँ। विभिन्न परिवर्तनका कारण लोप हुन लागिरहेको मन्दिर, मस्जिद, चर्च, गुरुद्वार, गुम्बा र चैत्यहरूको चर्चा परिचर्चा पनि हामी कार्यक्रममा गर्ने गर्छौँ। श्रोता मित्र, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। यहाँ अनेकौं जात जाति, भाषाभाषी समुदायका मानिसहरूको बसोबास रहेको छ। यहाँ जसले जे धर्म अँगाले पनि सबै धर्म र संस्कृतिको आफ्नै मूल्य र मान्यता हुन्छ। श्रोता मित्र, साझा फुलबारीमा जीवन एक अवसर भन्ने महान जोरवादी बुद्ध आचार्य रजनीशका महान बाणी पस्कने जमर्को गरेको छु। श्रोता मित्र, जीवन एक तथ्य होइन, केवल सम्भावना हो। जस्तो कि बीज, बीजमा छिपेको हजारौं फूल प्रकटमा होइन अप्रकटमा गहिराईमा खोज्यो भने तब पाउन सकिन्छ। पायो त जीवन धन्य भो। फूलको सारा वासना तिम्रै र उनको कोमलता, उनको सौन्दर्य, उनको प्रकट हुने र अप्रकट हुने परमात्माको अनुभूति। फूल त नृत्य हो अस्तित्वको, फूल त आकांक्षा हो पृथ्वीको, आकाशको तारा छुनेको। तर बीज नै रहिरह्यो त ऊ एक अभागा, भएको नभएकोमा के फरक? यदि बीज नै रहनु थियो त बीज नै नबन्नु थियो त ठिक थियो। हुनु र नहुनुमा के फरक? फरक त तब पर्छ जब फूलमा वसन्त आउँछ, फूलको वासनामा हावामा उड्छ, सूर्यको किरणमा नाच्छ, फूलमा माहुरी र पुतलीहरू नाच्छन्, फूलको बाँसुरीमा पंक्षीहरू आफ्नो धुन निकाल्छन्। तब बीजलाई थाहा हुन्छ कि वास्तवमा म के थिएँ, के हुन सक्थेँ, जो दृश्यतामा अदृश्य सम्भावना छिपेको थियो। श्रोताबिन, ध्यान स्मरण गराउन चाहन्छु कि बीजलाई तोडेर फोडेर फूल निकाल्न सकिँदैन। बीजलाई तोडेर फूल त टाढाको कुरा, काँडाको सम्भावना पनि समाप्त हुन्छ। तर्क यही गर्छ। तर्क बक्साभित्र दौलत छ, खोलो बक्सा पाओ दौलत, तर फूल यस्तै छिपेको छैन बीजमा। तर्क मानिसको शरीरमा खोज्छ परमात्मा, तर पाउँदैन। शरीरलाई काट्छ, हड्डी र मासुको सिवाय केही पाउँदैन। योभन्दा त राम्रो नकाट्दैमा थियो, बेकारको दुर्गन्धहरू छालाभित्र छिपेको त थियो। तर्क यसलाई पनि उघारिदिन्छ। फूल त फुलेन नै, तर काँडासम्मको सम्भावना पनि टाढा बनाइदिन्छ। त्यसैले तर्क पृथ्वीमा सबभन्दा धार्मिक चिज हो धर्मको खोजमा। धर्मको खोज त प्रेमको खोज हो। प्रेमको बाटै अलग छ। बीजको तोड्नु फोर्नु होइन, जमिनमा बेकारका कङ्कट पत्थर हटाई गहिरो जमिन दिनु हो। जमिन यस्तो योग्य बनाउनु कि जमिन बीजको आत्मसात गर्न सकोस्। बीजको मलजल दिनु, सूर्यको रोशनी त प्रतिपल आइरहेको छ, बीजसम्म पुग्न सकोस्। सूर्यको उत्ताप अत्यन्त आवश्यक छ ताकि बीजमा छिपेको जीवन गतिमान हुन सकोस्। सूर्यको अग्नि र बीजमा छिपेको अग्नि आह्वान मिल्न सकोस्, एक चुनौती मिल्न सकोस्। सूर्य ढोका बाहिरबाट बोलाउँदछ, बीजभित्र क्रान्ति मचिन सुरु हुन थाल्दछ। माटोले पचाइदिन्छ बीजको अहङ्कार, किनकि बीजको चारैतर्फ कडा खोल छ, यही उसको अहङ्कार हो। यसै कारण बीज र अस्तित्वको बीच बाधक बनिरहेको छ, अवरोध दिवाल छ, उसको हातखुट्टामा जन्जिर छ। माटो उस जन्जिरको सडाइदिन्छ, पचाइदिन्छ, जो बीजको जन्जिर माटोबाटै बनेको छ, पचाउन उसलाई कठिन छैन। उसलाई बीजको चारैतर्फ कडा खोल माटोले आत्मसात गरी बीजभित्रको बन्द आत्मा मुक्त गरिदिन्छ। उही आत्मा बिरुवा बन्छ, उही आत्मा फुल बन्छ, उही आत्मा सुगन्ध बन्छ, उही आत्मा वासना बन्छ, उही आत्मा आकाशको तर्फ उड्न थाल्दछ। फेरि तपाईँ उसैलाई पूजा भन्नुहोस्, प्रार्थना भन्नुहोस् या ध्यान भन्नुहोस्, तपाईँको खुसी, नाम सबै एकै हुन्। प्रिय मित्र, हामीले भर्खरै आचार्य रजनीशका महान वाणी जीवन एक अवसर भन्ने महान वाणीलाई चर्चा गरिरहेका छौँ। श्रोताबिन, ध्यान राख्नुहोस्, कुनै चिज छ जीवनमा तलतिर जान्छ, कुनै चिज छ जीवनमा हमेसा माथितिर जान्छ। जस्तै दियोको लव, फुलको वासना हमेसा आकाशको तर्फ फैलाउँदछ, पङ्ख फैलाउँछ। जसरी बीज फुट्दछ तर्कले होइन, जमिनमा समर्पित भएर गलेर आफ्नो खुसीले, आफ्नो अभिप्साले, उसरी नै क्रान्ति घट्दछ, एक नयाँ जन्मका सूत्रपात हुन्छ। यदि बीजको पहाड या पर्वतबाट खन्याइयो भने त्यो तलतिर जान्छ, सुगन्ध वासना माथितिर जान्छ। माटोको दिया तलतिर जान्छ, दियोमा जलेको लाभ ज्योति सूर्यको खोजमा माथि आकाशतिर जान्छ। सूर्य नै उसका स्रोत हो। दियामा दुईको मिलन भइरहेको छ, आकाश र धरतीको बीचमा पनि दुईको मिलन भइरहेको छ, दृश्य र अदृश्यको। दृश्यमा मात्रै नअड्किनु। प्रिय मित्र, जीवन एक अवसर हो। जसरी माटोको दियामा बलेको उज्यालो दीप, माटोको दियामा होइन उज्यालो दीपमा हेर्ने कोसिस गरौँ। अँध्यारो रातलाई होइन, उज्यालो दिनलाई हेर्ने कोसिस गरौँ। मृत्युलाई होइन, जीवनलाई हेर्ने गरौँ। अँध्यारो र उज्यालो भन्ने दुई चिज होइनन्, एकै चिजका दुई पहलु हुन्। अँध्यारो रातमा दिया जलाउनु, अँध्यारो हट्यो, अँध्यारो थियो त कहाँ गयो? वास्तवमा अँध्यारो भन्नु उज्यालो प्रकाशको अनुपस्थिति अवस्था हो। सम्पूर्ण मानव जीवनमा उज्यालो प्रकाशमय सुख, शान्ति र समृद्धिमा जिउन सकुन्। बाहिरी संसारमा मात्र होइन, आफूभित्रकै अथाह सागरतुल्य अमृतका प्याला रसधार देख्न सकुन्, महसुस गर्न सकुन्। जीवनको मन्दिरमा मृत्युको द्वार। जीवन एक अवसर हो र जीवन एक ईश्वरीय वरदान हो। श्रोताबिन, यिनै जानकारीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। गत हप्ता हामीले महामानव सिद्धार्थ गौतम बुद्धका महान वाणी त्रिशरण पञ्चशीलका बारेमा छोटो जानकारी लियौँ। आगामी हप्ता जोरुवादी बुद्ध आचार्य रजनीशका महान वाणी व्यस्त जीवनमा शान्तिको खोज भन्ने महान वाणीको बारेमा चर्चा गर्नेछौँ। आजको यस श्रृङ्खलाबाट छुटिन अनुमति चाहन्छु। हस्त, नमस्ते, शुभ प्रभात।